तर शास्त्रीहरू र फरिसीहरू ढोङ्गीहरू हो, तिमीहरूलाई धिक्कार छ।
हामीले प्रभुको नाम स्वीकारेका र येशूको आस्थामा बप्तिस्मा लिएका छौँ। हामी अनुग्रहद्वारा मुक्ति पाउनेहरू हौँ, त्यसैले हामी फरिसीहरू होइनौँ।
यदि प्रभुले आखिरी दिनहरूमा फर्केर अझ धेरै वचन बोल्नुभयो र उहाँलाई स्वीकार्नुको सट्टा प्रतिरोध गर्ने गर्यौँ भने हामी नि फरिसीहरू बन्ने छैनौँ र?
पूर्वीय ज्योतिले प्रभु येशू फर्केर आइसक्नुभयो र उहाँ देहधारी सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ भनेर गवाही दिन्छ।
त्यो फिटिकै सम्भव हुन सक्दैन।
मैले किन त्यो देखिनछु?
हामीले यसको अनुसन्धान गर्नुपर्छ।
आखिरी दिनहरूको देहधारी परमेश्वरको आगमन भइसकेको गवाही दिने सबै विधर्मी हुन्। हामीले त्यसमा विश्वास गर्नै हुँदैन।
आखिरी दिनहरूमा झुटा ख्रिस्टहरूको देखा पराईको कारणले गर्दा परमेश्वरले व्यक्त गर्नुभएका वचनहरूलाई तिमीहरूले अन्धाधुन्द निन्दा गर्नु हुँदैन र तिमीहरूले आफू भ्रममा परिने डरले पवित्र आत्मा विरुद्ध ईश्वर निन्दा गर्नु हुँदैन। के त्यो ठूलो निराशा हुँदैन थियो र? सर्वशक्तिमान परमेश्वरका वचन यति शक्तिशाली हुन्छन् भन्ने सोचेकै थिएन।
पूर्वीय ज्योतिले प्रचार गरेको कुरा वास्तवमै सत्यता हो। के प्रभु येशू साँच्चै नै आइसक्नु भएको हुन सक्छ? मैले उहाँलाई स्वीकार गर्ने कि नगर्ने? मैले स्वीकार गर्नु हुँदैन। यदि मैले स्वीकार गरेँ भने मण्डलीले मलाई निश्चय नै निकाल्नेछ। त्यसपछि म तब उपरान्त पास्टर हुन सक्दिनँ। सर्वशक्तिमान परमेश्वर आखिरी दिनहरूका ख्रिस्ट हुन सक्ने सम्भावना छैन र उहाँ साधारण व्यक्ति हुनुभएकोमा निश्चित छु।
यो देहधारी परमेश्वरको शरीर हो होइन भनी पहिचान गर्दा मुख्य कुरा बाहिरी स्वरूप भन्दा बरु उहाँको सारमा निहित हुन्छ। उहाँको काम, उहाँका बाणी, उहाँको स्वभाव र अन्य धेरै कुराहरूमा। सर्वशक्तिमान परमेश्वर नै ख्रिस्ट हुनुहुन्छ हुनुहुन्न मुख्यतः व्यक्त गरिएका वचन परमेश्वरको आवाज र आखिरी दिनहरूको काम हुन् होइनन् भन्नेमा आधारित हुनुपर्छ। यसरी साँचो मार्ग जाँचेर मात्रै निष्कर्ष निकाल्न सक्छौँ।
सर्वशक्तिमान परमेश्वरले जति सत्यता व्यक्त वा महान काम गर्नुभए पनि उहाँ बादलको सवारीमा आउनुभएका प्रभु येशू हुनुहुन्न भने स्वीकार्न सक्दैनौँ।
तपाईहरूले पूर्वीय ज्योतिलाई गर्नुहुने निन्दा र यहुदी मुख्य पुजाहारी, शास्त्री र फरिसीहरूले प्रभु येशूलाई गरेको प्रतिरोधको बीचमा के भिन्नता छ? पूर्वीय ज्योतिलाई विरोध गर्ने चिनिया सरकार र धार्मिक संसारका पास्टरहरूलाई पछ्याउने अठोट गर्नुभएको छ भने के यो परमेश्वरलाई फेरि क्रूसमा टाङ्नु होइन र?
त्यो पाप ममाथि नै परोस्।
हामी चिनिया सरकारसँग सहकार्य गर्न सक्छौँ। अरूले पूर्वीय ज्योति प्रचारिरहेको देखेमा प्रहरीलाई कल गर्न सक्छौँ र प्रहरीले धेरैलाई पक्राउ गर्न सक्छ।